देखो आ गई, फिर से आ गई, अरे किधर है किधर है, आ गई। हेलो एन्ड नमस्ते साथीहरू, आज म तपाईहरुलाई एउटा बलिउडको नयाँ फिल्म आएको छ स्त्री 2, जुन चाहिँ रिलिज हुनेवाला छ 2024 अगस्त 15 मा भने। यो भन्दा अगाडि आएको थियो स्त्री भन्ने 2018 मा आएको थियो, जुन मुभी चाहिँ बक्स अफिसमा एकदमै सुपरहिट भएको थियो र त्यसको कलेक्सन पनि राम्रै आएको थियो। 180 करोड त्यसले कलेक्सन गरेको थियो र सुपरहिट भएको थियो बलिउडमा भने। र त्यसको स्टार कास्ट हुनुहुन्थ्यो राजकुमार राव, श्रद्धा कपूर, पंकज त्रिपाठी, अपार शक्ति खुराना र अभिषेक बनर्जी हुनुहुन्थ्यो भने। र त्यसको डाइरेक्टर हुनुहुन्थ्यो अमर कौशिक। र सेम डाइरेक्टरले फेरि अहिले 2024 मा लिएर आउनुभएको छ स्त्री 2, जुन मुभी रहेको छ हरर कमेडी, एकदमै राम्रो। यो फिल्मको पहिले नै हाइप बनिसकेको छ भने अहिले चाहिँ अब 2024 मा पनि यो फिल्मले एकदमै राम्रो गर्नेवाला छ भन्ने लागेको छ। र यो फिल्म चल्नुको कारण पनि त्यसमा एकदमै म्युजिकले पनि एकदमै सपोर्ट गरेको थियो। त्यो टाइममा म्युजिक पनि यसको सुपरहिट भएको थियो, जसको कारण यो फिल्म फेरि अहिले 2024 मा आइरहेको छ सेम स्टार कास्ट लिएर राजकुमार राव, श्रद्धा कपूर, पंकज त्रिपाठी, अपार शक्ति खुराना र अभिषेक बनर्जी र सेम डाइरेक्टर अमर कौशिकले यो 2024 मा फेरि लिएर आउनुभएको छ। र जुन मुभी रिलिज हुँदैछ अगस्त 15 मा, यानि कि 15 अगस्तमा रिलिज हुँदैछ, जसको टाइममा चाहिँ अब धेरै पहिला अब पुष्पा फिल्ममा आउने भन्ने थियो अगस्त 15 मा, जब पुष्पाले छोड्यो त्यसपछि आएर यो फिल्म चाहिँ अब अगस्त 15 मा आउँदैछ, जुन टाइममा चाहिँ यो अहिले चाहिँ फेरि जोन अब्राहमको भेड भन्ने र अक्षय कुमारको खेल खेलमा भन्ने फिल्म पनि आउँदैछ भन्ने सुनिएको छ। तर यो स्त्री 2 को चाहिँ हाइप अलरेडी यसको पहिलाको ब्लकबस्टर सुपरहिट भएको कारणले स्त्री र यो फिल्मले पनि राम्रै चर्चा भइरहेको छ, यो फिल्म राम्रै गर्छ भन्ने लागिरहेको छ। 15 अगस्तमा आए पनि दुईवटा ती जोन अब्राहम र अक्षय कुमारका फिल्म आए पनि यो फिल्मलाई केही असर गर्दैन, बरु यो फिल्मले चाहिँ राम्रै कलेक्सन गर्छ भन्ने देखिएको छ। र अब तपाईँलाई म यो टिजरको रिभ्यू गरौँ। यो फिल्ममा के भइरहेको छ भने टिजर अगाडिको जस्तै स्त्री भन्ने एउटा श्रद्धा कपूर हुनुहुन्छ, जुन चाहिँ हरोर यानि कि उहाँ चाहिँ अब चुडेल भनौँ होइन, त्यस्तो टाइपको देखाइरहेको छ कमेडी। अब राजकुमार राव चाहिँ यहाँ टेलरको कपडा सिलाउने टेलर हुन्छ होइन। अब अपार शक्ति खुराना र पंकज त्रिपाठी, त्यसपछि लिएर अभिषेक बनर्जी चाहिँ उसको साथीहरू हुन्छन् टेलरको भनेपछि त्यही चिजलाई फेरि यहाँ दोहोऱ्याएर अलिकति नयाँ तरिकाले देखाउन खोजिएको छ। र यहाँनिर राजकुमार रावको एउटा डायलग आएको छ, वो स्त्री तब आपका मैंने पहला चुट्टी काटा था, अभी मैं आपका तिल पे मसाज करूंगा तो फिर से वो चुट्टी आ जाएगा, मेरा कपडा मत उतार्ना भनेर भनेको छ। यहाँनिर एकदमै मजा लागिरहेको छ कमेडी। र श्रद्धा कपूरको कमब्याक भनौँ यसलाई अब होइन, आफ्टर तू झुटा मैं मक्कार भन्ने रणबीर कपूरसँग आएको थियो, त्यो फिल्म पछि धेरै आफ्टर लङ ग्याप पछि चाहिँ after long time Shraddha Kapoor फेरि ब्याक हुनुभएको छ यो हरर कमेडी फिल्म लिएर। एकदमै राम्रो देखिएको छ श्रद्धा कपूरलाई। यो पहिला पनि यसको श्रद्धा कपूरको यो स्त्री भन्ने एकदमै राम्रो सुपरहिट भएको फिल्म भएको कारणले यहाँनिर फेरि श्रद्धा कपूरलाई कमब्याक भन्न सकिन्छ। एकदमै राम्रो एक्टिङ गर्नु भएको छ यसमा। र यो फिल्ममा पनि पहिलाको स्त्री जस्तै यो स्त्री 2 मा पनि गीतहरू अलि राम्रो खालको हालिदिएको भने झन् राम्रो हुन्छ, किनभने यस्तो टाइपको गीतहरूले गर्दा पनि फिल्म अहिले चल्ने ट्रेन्ड चलिरहेको छ। जस्तो कि तेरी बातों में उल्झा जिया भन्ने जुन शाहिद कपूर कीर्ति सिनुनको थियो नि, त्यो फिल्म पनि गीत राम्रो भएर चलेको हो। त्यो पनि कमेडी अलिकति छुट्टै टाइपको कमेडी, रोबोटसँग सम्बन्धित कमेडी फिल्म थियो। त्यसै गरी जरा हटके जरा बचके पनि राम्रै चलेको, त्यो उसमा पनि गीत राम्रै थियो। तेरे वास्ते मैं भन्ने थियो नि, तेरे वास्ते पलक से मैं चाँद लाऊंगा भन्ने त्यो गीत पनि जरा हटके जरा बचके पनि गीतले गर्दा पनि राम्रो हाइप भएर चलेकै फिल्म हो। त्यस्तै अहिले ब्याड लक भन्ने पनि आइरहेको छ, जुन चाहिँ यो ब्याड लक पनि एकदमै राम्रो गुड लक फिल्मको सिक्वेल बनाएको छ। यो पनि कमेडी, सेक्सुअल कमेडी अलिकति त्यो स्पाम टाइपको बनाइरहेको छ। यस्तो खालको फिल्महरू एकदमै राम्रो चलिरहेको छ। विक्की कौशलको यो ब्याड लक पनि राम्रै चल्नेवाला छ, त्यसमा पनि गीतहरू राम्रै छन् होला जस्तो लाग्छ। र सो त्यसै क्रममा अहिले यो स्त्री 2 आइरहेको छ हरर कमेडी लिएर, एकदमै राम्रो देखिरहेको छ। यसको टिजर हेरेँ मैले अहिले। अब यो फिल्म चाहिँ अब रिलिज हुने भनेको 15 अगस्तमा हो। एकदमै राम्रो लागिरहेको छ र यसका स्टार कास्ट पनि एकदमै राम्रो कमेडी गर्नेवाला एकदमै राम्रो पंकज त्रिपाठी एकदमै राम्रो छ। भर्खरै उहाँको अहिले एमाजोन प्राइममा उहाँको मिर्जापुर 3 आइरहेको छ। र त्यसै गरी राजकुमार रावको श्रीकान्त भन्ने यस्तो यस्तो फिल्महरू आइरहेको थियो भने अहिले चाहिँ अब यो स्त्री 2बाट फेरि सबै ती कलाकारहरू फेरि कमब्याक गर्दैछन् र यो फिल्म एकदमै हाइप बोकेको छ र राम्रै चर्चा कमाएको। 2018 मा त्यत्रो राम्रो कलेक्सन गरेको 180 करोड, जब 70 करोडमा बनेको फिल्मले 180 करोड कमाएर राम्रो चर्चा बटोरेको थियो। र अब यो स्त्री 2 अब टिजर आइसकेको छ, ट्रेलर पनि आउँछ होला, अब 15 अगस्तमा हेर्न बाँकी छ। ओभरअल यो मलाई स्त्री 2 को टिजर एकदमै राम्रो लागेको छ। हरर कमेडी फिल्म हमेसा चलिरहेको छ, बलिउड होस् चाहे नेपाली होस् सबैमा। सो तपाईँहरूलाई के कस्तो लाग्यो यो हरर कमेडी फिल्म स्त्री 2 को टिजर कस्तो लाग्यो तपाईँलाई कमेन्ट भन्नु होला भन्दै आजको यस भिडियोदेखि म बिट माग्नु पर्ने हुन्छ। र जाँदा जाँदै लास्टमा साथीहरू, यदि तपाईँहरू कुनै साथीहरूले नयाँले हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट पनि राखिदिनु होला भन्दै आजको यस भिडियोदेखि म बिट माग्न चाहन्छु। हवस् त नमस्ते, धन्यवाद।